आजको भिडियोमा भने काठमाडौँ तराई द्रुत मार्गको निजगढ तर्फको रहनेछ। 70.977 किलोमिटर रहने उक्त सडक परियोजनामा तीनवटा इन्टर टोल प्लाजा रहनेछ। एउटा निजगढतर्फ रहनेछ भने एउटा हेटौँडा जोडिने बुधने क्षेत्रमा र अर्को खोकना क्षेत्रमा रहनेछ। व्यवस्थित टोल प्लाजामा क्याफेटेरिया, सुविधायुक्त रेस्ट हाउस, पेट्रोल पम्प लगायतका संरचना निर्माण हुनेछन्। आज तपाईहरूलाई निजगढ तर्फको प्रोजेक्टतर्फ लैजाँदैछु।
ढल बनाउन बाँकी छ, चेम्बर मात्रै राखिएको छ, डिभाइडर लगाउन बाँकी छ, अनि त्यस पश्चात बल्ल कालोपत्रेको चरण हुन्छ।
यो काठमाडौँ तराई मधेस द्रुत मार्ग, यो चाहिँ अब यो पथलैयाको चाहिँ मेन हाइवेमा जोडिने पोइन्ट है। यहाँ लेखेको छ 70.977 किलोमिटर यहाँबाट निजगढबाट काठमाडौँ एक्सप्रेस वे सडक आयोजना हो यो। अब यो बोर्डबाट हामी चाहिँ यता फास्ट्यागको बाटो भनेको यसरी पर्यो। अब यसरी गएर चाहिँ अब यो द्रुत मार्ग फास्ट्यागको यहाँबाट गइन्छ। अब यतापट्टि हामी देख्छौँ यो चाहिँ सेक्टर भनेको चाहिँ अब यो अब उता पथलैया हेटौँडा जाने बाटो, अब यो मूल बाटो भयो। यहाँबाट यताबाट पूर्व जाने बाटो हामी देख्छौँ। अब यो किसिमको चाहिँ यहाँनिर बनेको छ मधेसको यो चाहिँ बोर्ड फास्ट्याग जाने यो चाहिँ संरचना। अहिले चाहिँ यो पथलैयाको चाहिँ मेन हाइवेमा छौँ, यो पूर्वतर्फ जाने बाटो। यहाँनिर चाहिँ हामी देख्छौँ यो काठमाडौँ तराई मधेस द्रुत मार्गको चाहिँ अब सुरुवात बिन्दु भनौँ। अब यहाँनिर चाहिँ यो बोर्ड पनि छ र यहाँबाट हामी चाहिँ यो उत्तरतर्फ चाहिँ प्रोजेक्ट स्थलतिर जाने बाटो हामी देख्छौँ। यो काठमाडौँसम्म जाँदै गर्दाखेरि अब 70.977 किलोमिटर चाहिँ अब रहेको छ। लगभग पौने घन्टामा हामी चाहिँ पुग्छौँ भन्ने छ। अब सवा घन्टामा हामी काठमाडौँ पुग्छौँ यो निर्माण पश्चात। यस्तो किसिमको संरचना अब यहाँबाट प्रवेश गर्नुपर्छ निर्माण स्थलतर्फ।
अब यो चाहिँ लालखोलाको पुलभन्दा यता निजगढतिर आउने बाटोमा को अवस्था हो। अब यहाँनिर चाहिँ यो पिच बेसको मात्र काम भएको छ, यता कालोपत्रे चाहिँ भएको छैन। यहाँ किनभने ढल बनाउन बाँकी छ, चेम्बर मात्रै राखिएको छ, डिभाइडर लगाउन बाँकी छ, अनि त्यस पश्चात बल्ल कालोपत्रेको चरण हुन्छ। अब अहिले चाहिँ यो पिच बेसको पनि अन्तिम पिच बेस छैन, यो प्राइमेरी पिच बेस चाहिँ अहिलेको लागि चाहिँ काम मात्र भएको छ। अब तपाईँलाई चाहिँ म अब यो इन्टरचेन्ज को सेक्टरतिर लैजाँदैछु। अब यहाँबाट चाहिँ अब त्यो पथलैया जोडिने हाइवे पनि अब धेरै टाढा छैन, नजिकै छ। यहाँ पुल बन्दै गरेको हुनाले अब यहाँ तलबाट चाहिँ बाटो थियो, यहाँ पुलको चाहिँ काम सम्पन्न भएको छ। बिचमा यस्ता ठुला ठुला चेम्बरहरू राखिएको छ। अब हामी अहिले एउटा तल थियो झर्ने बाटो, त्यहीँबाट फेरि झर्छौँ। अब हामी निजगढनिर आइपुग्यौँ। अब यहाँनिर चाहिँ यस्तो रोड पनि अब क्लोज र चाहिँ ओपन हुने रहेछ। यता यो बमजमको गाउँ जाने बाटो रहेछ, हामी देख्छौँ यहाँनिर त्यो जङ्गलभित्र एउटा गाउँ छ, यो रामबहादुर बमजमको चाहिँ क्षेत्रमा जाने बाटो, यो अन्डरपास, यहाँ गाउँ पनि छ जङ्गलभित्र। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ काठमाडौँ तराई द्रुत मार्गको यो निजगढ क्षेत्रमा रहेको छु र यहाँबाट तपाईँलाई नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। र मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
यो चाहिँ काठमाडौँ तराई द्रुत मार्गको निजगढ क्षेत्रमा बन्ने इन्टरचेन्ज अर्थात् टोल प्लाजा भनेर भन्छौँ। अब यो यहाँनिर निर्माण भइरहेको छ। यहाँबाट हामी देख्छौँ यो पथलैयाको चाहिँ मेन हाइवे जोडिने बाटो यहाँबाट नजिकै छ र यहाँनिर चाहिँ यो टोल प्लाजा बनिरहेको अवस्था हो। अनि यतापट्टि अब यो थुप्रै चाहिँ यो टोल प्लाजासँग जोडिएका अब रेस्ट रुम भनौँ, अब यहाँनिर चाहिँ अब यो क्याफेटेरिया अनि चाहिँ बस्नको लागि पनि अब रेस्ट रुमहरू पनि यहाँनिर चाहिँ बनाइएको भन्ने प्रोजेक्टमा चाहिँ दिएको छ। जसमध्ये चाहिँ अब यो काठमाडौँ तराई द्रुत मार्गमा चाहिँ तिनवटा चाहिँ टोल प्लाजा बन्छ र तिनवटा टोल प्लाजा एउटा खोकना क्षेत्रमा चाहिँ जुन प्याकेज नम्बर 1 मा पर्दछ भने चाहिँ प्याकेज नम्बर 6 र 7 को सिमाना नजिकै बुदुनेमा चाहिँ एउटा बन्दैछ। र अर्को चाहिँ भनेको यो ठ्याक्कै निजगढको यो जङ्गल क्षेत्रमा चाहिँ यो टोल प्लाजाको चाहिँ यो मेन हो।
यो टोल प्लाजा बन्दैछ।
यो यहाँबाट चाहिँ गाडीहरू इन आउट हुने चाहिँ अब यस्तो किसिमले चाहिँ यहाँ बनाइँदैछ। किनभने अब यो काठमाडौँ तर्फबाट यता निजगढतर्फ आउँदै गर्दा र निजगढबाट काठमाडौँ जाँदै गर्दा अब यो टोल प्लाजा पास भएर जानुपर्ने हुन्छ। अब यो टोल प्लाजामा विशेष गरिकन अब यो विदेशमा जस्तै अब कार्डहरू प्रयोग गरेर यसको चाहिँ यहाँ ट्याक्सेस बुझाउने ठाउँ पनि भनौँ यसलाई, यो किसिमले चाहिँ यो विकास गरिँदैछ। यो किसिमको चाहिँ यहाँ टोल प्लाजा बनाइँदैछ। यहाँबाट चाहिँ इन आउट हुने ठाउँ हो यो, यसलाई इन्टरचेन्ज पनि भन्छौँ हामी। अब यहाँनिर चाहिँ अब यो प्रवेश गर्दै गर्दाखेरि हामी यहाँ केही छिन बस्नको लागि रेस्टरुमहरू, अब भवन अथवा यहाँ चाहिँ अब बस्नको लागि चाहिँ त्यो किसिमको चाहिँ सुविधाको भवनहरू पनि बनिरहेको छ। त्यो जुन कि यहाँ मात्रै होइन कि अब यता बुदुने क्षेत्र प्याकेज नम्बर 6 मा पनि बन्छ, हेटौँडासँग जोडिने एक्सेस पोइन्टमा, र अर्को चाहिँ खोकना क्षेत्र जुन प्याकेज नम्बर 1 मा तिनवटा सेक्टरमा चाहिँ टोल प्लाजा बन्छ। र चाहिँ हामी केही भवनहरू बनिरहेको देखिरहेछौँ। अनि यहाँ टोल प्लाजा बनिरहेछ होइन, त्यही त यो टोल प्लाजाको निर्माणको चाहिँ कार्यहरू यहाँनिर यसरी बनिरहेछ। अब यी यस्तोसँग काम भइरहेछ, यस्तो छ यहाँ। यो पर्खाल लाउने कामहरू भइरहेछ। त्यसपछि टोल प्लाजाको भवन भनौँ, यो अफिस भवन, क्याफेटेरिया आदि इत्यादि भनौँ। अब यहाँ यसरी काम भइरहेछ। यो किसिमले चाहिँ यो ढल निकास भनौँ, अब ढल सहितको चाहिँ पर्खाल पनि भनौँ। अब यो यस्तो किसिमको चाहिँ कार्य निर्माण भइरहेको, यस्तो किसिमले काम भइरहेछ। टोल प्लाजाको अफिसियल भवन। अब यो चाहिँ टोल प्लाजाको चाहिँ मेन भाग भनौँ। टोल प्लाजाको यो यहाँबाट चाहिँ इन आउट हुने हो। यताबाट काठमाडौँतर्फ जाने टोल प्लाजाको चाहिँ अब गाडी प्रवेश गर्ने अब यहाँबाट हो भने काठमाडौँबाट अब निजगढमा चाहिँ आउट हुने, यता निक्लने चाहिँ यतापट्टिको साइडकोबाट बन्दछ। अब यहाँबाट ट्याक्सेस बुझाएपछि अब यहाँबाट चाहिँ हामी इन आउट भएर चाहिँ अब काठमाडौँ जाने, निजगढ फर्कने हुन्छ। अब यस्तो टोल प्लाजा चाहिँ अब यो काठमाडौँ तराई द्रुत मार्गको तिनवटा सेक्टरमा बन्छ। त्यो मध्ये निजगढ क्षेत्रको यो हो र त्यसपछि बुदुने क्षेत्र प्याकेज नम्बर 6 जुन हेटौँडाबाट नजिक रहेको क्षेत्रमा बन्दैछ। त्यसपछि प्याकेज नम्बर 1 को चाहिँ खोकना क्षेत्रमा चाहिँ यस्तै टोल प्लाजा बन्दैछ। यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्नु नभुल्नुहोला। आज तपाईँलाई यहाँ निजगढसम्मको बन्दै गरेको टोल प्लाजासम्मको भिडियो तपाईँलाई नयाँ अपडेट दिएँ। तपाईँले मेरो भिडियोसँग जोडिनु भयो त्यसको लागि धन्यवाद छ र आउने एपिसोडहरूमा पनि जोडिँदै गर्नुहोला। तबसम्मलाई बिदा चाहन्छु।